हाम्रो निम्ति थप ऊर्जाको स्रोत बनेको छ। हामीले सोचेको थियौँ जुन दार्जिलिङ महकुमा अन्तर्गत पर्ने समष्टिहरूमा अब चुनाव सम्बन्धी एउटा एक्सर्साइज भनौँ, अभ्यास, चुनावी अभ्यासको यो जुन सुरुवात छ, हामी सबै समष्टिहरूलाई यसरी बोलाएर गर्नुपर्छ भन्दाखेरि यो जुन किसिमको जुन तादादमा तपाईँहरूको जुन यो सहभागिता छ, हामीले सोचेको थियौँ र हामीले सोचेको भन्दा धेरै धेरै बेसीमा तपाईँहरूको सहभागिताले हामी अझै निश्चिन्त भनौँ भइसकेको छौँ। र हाम्रो अहिले एकदमै अफिसियली औपचारिक रूपमा घोषणा नभए तापनि हाम्रो अघोषित उम्मेद्वारको जित चाहिँ एकदमै सुनिश्चित भएको चाहिँ मलाई महसुस भइरहेको छ। र आज तपाईँहरूलाई बोलाएको मुख्य कारण पनि साङ्गठनिक गतिविधिको निम्ति नै हो। अब गाउँ गाउँमा गएर हामीले शाखा प्रशाखाहरू त छँदैछ, कतिवटा जग्गामा बनाउनु पनि पर्ला, समष्टि स्तरीय साथै बुथ, आफ्नो आफ्नो बुथको, किनभनेदेखिलाई कतिवटा गाउँमा एउटा बुथमा तिनवटा चारवटासम्म शाखा प्रशाखाहरू हुन्छ। अब त्यो नगरेर चुनावी रणनीति कस्तो प्रकारले माथिबाट बनिन्छ त्यसलाई कार्यान्वयन गर्नुको निम्ति हामीलाई चुनाव समिति चाहिएको छ, बुथ कमिटी चाहिएको छ। र एउटा बुथमा त्यो तिनवटा चारवटा गाउँ छ भने पनि एउटा नै बुथ कमिटी बनाइने हामी निर्देशन तपाईँहरूलाई दिनुको निम्ति पनि बोलाएको हो। र यस्तै छ कुराहरू तपाईँले देखिराख्नु भएको छ। अब हाम्रो यो टकभर समष्टि, पाल्दाम फुपसिङ अघि उहाँले भनिहाल्नुभयो, यो घुप जोरबङ्लो समष्टिहरू पनि भएको प्रमलाई अलिकति मेजोरिटी नभएको जग्गाहरू थियो आज, तर त्यहाँबाट पनि अलिकति नरुचाएको सबैले मासमा है बहुमतमा नरुचाएको भन्ने थियो। तर आज त्यो बिस्तारै बिस्तारै हामीले आफ्नो सफलताले गर्दा, आफ्नो निरन्तरता कामले गर्दाखेरि हाम्रो समष्टिमा खटाइएका यी प्रतिनिधिहरू, विशेष समष्टि अध्यक्ष निर्मल भाइको निरन्तर कोसिसले गर्दाखेरि आज त्यो बिस्तारै बिस्तारै हामीतर्फ आएको अनुभव भइरहेको छ। र तपाईँहरूले आफै भन्नुहोस्, निर्मल छेत्री, अनुज मिजार, किस्मत छेत्रीहरू तपाईँहरूको समस्यामा बेसी आएको छ कि तपाईँले जिताउनु भएको त्यहाँको सभासद आएको छ? यो सोच्नुपर्ने विषय छ, सोच्नुपर्ने विषय हो। आएको छ भने भन्नुहोस्, कतिवटा समस्याहरू तपाईँहरूको समाधान भयो, के के वचन दिइएको थियो त्यो वचन पुरा भयो? एमएलए इलेक्सनमा पनि के के वचन दिइएको थियो, एमपी इलेक्सनमा पनि के के वचन दिएको थियो, पुरा भयो? नत्र भन्दा पहाडमा एउटा प्रथा छ, त्यो बडो अचम्मको प्रथा छ, बडो उदेक लाग्दो प्रथा छ। हेर्छु म सोसियल मिडियामा हेर्छु, कोही कोही जग्गामा त हेरेँ दुई तिनवटा त भत्किएको बाटोहरू चिच्चाइ चिच्चाइ हाम्रो दिदी बहिनीहरूले हाम्रो भएको प्रमुखको मुख्य कार्यपाललाई रिसाउँदै गरेको हुन्छ क्या, खै बनाइदिएको। सँगैमा गोर्खाल्याण्ड दिन्छु, महाकाल बाबाको कसम खाएर गोर्खाल्याण्ड म दिन्छु भन्नेलाई कहिले पनि सोधेन, खोइ भनेर कुरै गर्दैन। टिपिएस दिन्छु भने त्यो पनि खोइ भनेर कुरै गर्दैन। 11 जात गोष्ठी दिन्छु भन्यो त्यो पनि खोइ, हामीले भन्यो यो दिँदैन, दिँदैन। यो बडो पेचिदा कुरो हो। यो राजनीतिक विश्लेषण गर्नु जान्ने व्यक्तिले, राजनीतिलाई राम्रोसँग बुझ्ने व्यक्तिलाई सोध्नुहोस्, यो दिँदैन। आरटिआई भन्छ, यो अलिकति टेक्निकल कुरा हो, रजिस्टर जेनरल अफ इन्डिया, उसले क्लियरली आरटिआईको जवाबमा भनिसकेको छ यसले इन्फ्लक्स बढ्छ भनेर। गभर्मेन्टले पनि काहीँ न काहीँ भन्छ कि यहाँ अनुप्रवेश हुन्छ, इन्फ्लक्स बढ्छ। गभर्मेन्टले पनि स्वीकारेको छ कि कता कता यहाँ नेपालतिरबाट आउँछ भनेर, सिधा ल्याङ्ग्वेजमा भन्नु भनेदेखिलाई नेपालदेखि आउँछ। त्यसैले गर्दा यो 11 जात गोष्ठी दिन मिल्दैन भनेर स्पष्ट रूपमा भनिसकेको छ र पनि मागिरहन्छ, अर्कोले दिन्छु भन्छ। सेन्ट्रल युनिभर्सिटी खोइ, सेन्ट्रल युनिभर्सिटी खोइ। अनि यहाँ कतिवटा जग्गामा आएर गरेको घोषणाहरू खोइ, म बाटो बनाइदिन्छु भनेर कतिवटा जग्गामा गएर भनेको छ। हाम्रै समष्टिमा पनि हाम्रो एकजना भाइ अनसन बस्दाखेरि आएर म बनाइदिन्छु भनेर गएको जस्तो लाग्छ, कता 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 खोज्दैन। अनि आँखाको छारो चाहिँ अनित थापाज्यू र यो भएको प्रमुख मध्ये भएन नि। दुई तिनवटा जग्गामा त मलाई पनि यस्तो चट्टारो प्रश्न गरियो, खै तपाईँहरूले बनाइदिन्छु भनेको, तपाईँ आउनु भएको थियो, तपाईँले वचन दिनुभएको थियो, तपाईँले यो आशा देखाएर भन्नुभएको, खोइ भनेको त कहिलेको भनेको रहेछ भन्दाखेरि त विनय दाजु उठेको टाइमको पो रहेछ। ल अब विनय दाजुले जित्यो भनेको नि, अब हार्दा पनि बनाइ माग्नु पर्ने, खै भनी माग्नु पर्ने चाहिँ यो चाहिँ कस्तो राजनीति हो? अब कतिजनालाई मैले त्यही भन्दैछु, दियो होला वचन, तर यो याद गर्नुपर्छ नि कुराहरू। हेर्नुहोस्, अब केशवराज पोखरेल भाइको टाइममा हाम्रो नेतृत्वले वचन दियो होला, अब केशवराज पोखरेल हारेपछि त्यसको अकाउन्टेबिलिटी कहाँ आउँछ त हाम्रोमा? याद गर्नुहोस् है, त्यो कुरा आउँछ नि त। किस्मत छेत्रीले म यो बनाउँछु भनेर भन्दा किस्मत छेत्री हारेपछि किस्मत अनि उसँग सम्बन्धित पार्टीले व्यक्तिले दिएको वचन कहाँ अकाउन्टेबल हुन्छ त? त्यो त भयो नि त, किनभने त्यसलाई रिजेक्ट गरिदिनु भएको हो नि त तपाईँहरूले। मत दिएर यो विचार मन परेन, यो विकासको बाचाहरू मन परेन, यो कुरो हामीलाई ठिक लागेन, उसको कुरो ठिक लाग्यो, उसले पो गर्दैन जस्तो आशा लाग्यो, लु हाम्रो विश्वास उसलाई दिउँ ल भनेर त मत त त्यहाँ दिएको हो नि त। यहाँ मिक्सअप छ क्या, पिक्चर बेसी हेरेर होला कति डरलाग्दो उहिलेको अधकल्चो बाटोहरू पनि हामीलाई लाउँछ। जबकि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामा कति भयो, अनि कुन कुरोमा वचन दिएको छ, कहिले वचन दिएको छ? प्रवास र डोनज्यूले वचन दिनुभएको छ भनेदेखि उहाँ एकाउन्टेबल हुनुहुन्छ, किनभने उहाँ स्विच गरेर पनि आज सत्तासीनमा हुनुहुन्छ, उहाँ सभासद हो, उहाँले हुँदाखेरि उहाँको अकाउन्टेबिलिटी हुन्छ नि, उहाँको जिम्मेवारी उत्तरदायित्व उहाँको पक्का हुन्छ नि। यो कुराहरू चाहिँ हेर्नुहोस् त, नभएको नभएको कुरामा गाली गरिरहेको छ। अब विकास कस्तो खालको, अब विकासको जुन यो द्रुत गति छ नि अहिले पनि हामी हेर्नुहोस्, आन्दोलन आन्दोलन आन्दोलनले भनेकोले गर्दा हाम्रो निम्ति ग्राउन्ड, हाम्रो निम्ति समाजघर, हाम्रो निम्ति बाटो नै विकास भएको छ अहिलेसम्म। यो अवस्थादेखि पहिल्यै माथि उठ्नुपर्ने हो, अवस्थादेखि माथि उठिसक्नुपर्ने हो। यही विकासहरू हुँदैन। पहिला तिमीहरूको बेसिक डेभलपमेन्टहरू गर्दै गर, जाति अस्तित्वको कुरा गर्छौ, राज्य माग्छौ, तर राज्य चलाउन कति सक्षम छौ छैनौ हामीलाई विश्वास छैन। पहिला यो व्यवस्थाहरू चलाउँदै गर भनेर त टिजिएससी पनि दिएको, सेन्ट्रलले त त्यो भनेर दिएको नि त, स्टेटसँग बसेर ट्राइपार्टाइट मिटिङ्सहरू भएर। त्यसमा पनि सन्तुष्टि छैन, अझै ठिकै छ, हामी तिमीहरूलाई राज्य दिइहाल्नु मिल्दैन, यसलाई अलिकति अपग्रेड गरेर तिमीहरूलाई जिटिए दिन्छौ, यो दिएको हो नि त व्यवस्था। र यो व्यवस्था आइसकेपछि त हाम्रो यो बुनियादी कुराहरू हो, कहाँ विकास हो वास्तविकतामा सोच्नु भनेदेखिलाई। तर अहिलेसम्म पनि हामी बुनियादी कुराहरूसँग वञ्चित छौँ, किनभने हामी तल बसेर तलकै कुरो सुनेर बित्था बित्थाको नाना भातीको कुरा सुनेर अलमल्ल परेर गर्नुपर्ने ठिक सठिक कुरोको साटो उल्टा उल्टा गर्ने बानी हाम्रोमा छ नि त। किनभने गोर्खाहरूको बुद्धि 12 बजी आउँछ भन्छ नि त राति, त्यति बेला उठेर के गर्नु, न दिन हुन्छ न रात हुन्छ, होइन? यो हुन्छ हेर्नुहोस्। र अब चाहिँ त्यो गर्नु हुँदैन। मैले भन्दै थिएँ यो नारी छामिसक्यो, नारी छामिसकेर बुझिसकेपछि गोर्खा भनेपछि के हो भन्नुहोस् त? आमामामा, सत्येर भन्छ नि त हाम्रोहरूले पहिला, यदि कसैले मलाई मृत्युसँग डर लाग्दैन, यदि कसैले मलाई मर्नुसँग डर लाग्दैन भने कि त उसले ढाँट्दैछ कि त ऊ गोर्खा हो भन्थ्यो नि त उहिले त। गोर्खाको परिभाषा, गोर्खाहरूले त इतिहासमा त वीरताले, बलिदानले, शौर्य र पराक्रमले आफ्नो स्वर्णिम अक्षरमा जग्गा बनाएको छ नि गोर्खाहरू। आज गयो त्यो गोर्खा, त्यो गोर्खेपन पनि छैन, त्यो आँट पनि छैन, त्यो साहस र पराक्रम पनि छैन। अनि हाम्रो बुद्धि त हाम्रो त ढिलै हो नि त, होइन? हामी मूर्ख थियौँ, त्यसरी त वीर बन्यौँ, हामी वीर थियौँ, त्यसैले त मूर्ख बन्यौँ भन्ने कविताहरू पनि सुन्नुभएको होला तपाईँले। न त अहिले हामी मूर्ख र आँटी छौँ, न त हामी शिक्षित समृद्ध भएको छौँ। कस्तो खाले स्थितिमा छ भन्नुहोस् त। अझै पनि चेतेन भने, अझै पनि बुझेन भने हाम्रो स्थिति भयावह छ।
मैले भने यो कुरोहरू माथि गएर बाटो नाली झोडा ग्राउन्डदेखिको त त्यो फेजलाई, त्यो अध्यायलाई त नागिसकेर काटिसकेर यहाँ नोकरीहरूको यहाँ रेभिन्यू कस्तो प्रकारले हाम्रो मान्छेले कमाउनु सक्ने, कसरी स्वनिर्भर हुनु सक्ने, कसरी अझ धेर अर्थ यहाँ हामीले गर्नु सक्नुपर्ने, यतापट्टि पनि लाग्नुपर्ने त। तर कहाँ छौँ हामी, किन छौँ? असक्षम नेतृत्वहरूले गर्दाखेरि आएको छ। पढ्नुपर्छ, कहिलेकाहीँ इतिहास पढ्नुपर्छ, देशको प्रगति, अन्य देशको प्रति प्रगतिहरूको कथाहरू पनि पढ्नुपर्छ, इतिहास पढ्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले शिक्षा एकदमै जरुरी हो, अध्ययन एकदमै जरुरी, पढ्नुपर्छ। सिङ्गापुरहरूको हिस्ट्री पढ्नुहोस् न, हेर्नुहोस्। अनि सँगैमा यस्तै तानातान दोषादोष गर्दाखेरि बङ्गलादेशको स्थितिहरू हेर्नुहोस्, पाकिस्तानको स्थिति हेर्नुहोस्, श्रीलङ्काको भयावह स्थिति हेर्नुहोस्, विगतमा नेपाल हेर्नुहोस्, जल्दो बल्दो नेपाल हेर्नुहोस्। अनि नेपाललाई देख्दाखेरि फेरि जेनजी पनि ट्राई दिइहाल्छ हाम्रोले, ट्राई दिएको नि जेनजी आन्दोलन गर्नु। यस्तो छ स्थिति। यहाँ मान्छेले जे गर्दा पनि हुन्छ भन्ने भइसकेको छ। र मैले यो वीरताको कुरो किन गरेको छु भन्दाखेरि यति बुझदिल भइसकेको छौँ कि 100 डेज मैले रोकेको भन्दा पनि मजाले आइरहेको छ, कसैले केही पनि गरेको छैन। 100 डेज रोकी माग्नेहरूले यतिसम्म तल पुगिसकेको छ। त्यो गोर्खा खै कहाँ गयो? त्यो इतिहासमा लुकेको गोर्खा? अलिकति त साहस त हुनु पर्यो। साँप ठुङ्नै छोड्यो भने साँप सबैको विष मर्यो भने के गर्छ? घुमाएर, डल्लाएर, टाई बनाएर, मफलर बनाएर, पेटी बनाएर, कोर्रा बनाएर हिँड्छ होला केटाकेटीहरूले। यसो हेऱ्यो भने त त्यो विष बाहेक के छ त्यसकोमा? न दाँत, न सिङ छ, न डरलाग्दो डरलाग्दो नङ्ग्राहरू छ, होइन, न काँडै काँडा परेको जिउ छ, केही छैन। तर पनि साँप भन्नु बित्तिकै सबै भनिहाल्छ डर। किन? त्यो विषालु छ, त्यसको क्यारेक्टरिस्टिक। त्यस्तै गोर्खाहरू पनि छुच्चो हो नि त, हेप्नु नमाग्ने माग्ने हो नि त। हामी ढाकिएको मन पर्दैन नि हामीलाई, झुकिएको मन पर्दैन नि हामीलाई। बेसी झुक्यौँ भने, ढाकियौँ भने त हामीलाई त रिस उठ्छ नि। खोइ त्यो रिस हेरिरहन्छु नि, कस्तो बोलेर जान्छ, जे भनेर जाँदा पनि हुन्छ भन्छ, तर पनि हामी चुप्प लागेर बसेको छौँ। कहिलेकाहीँ मलाई लाग्छ हामी गोर्खै हौँ, गोर्खै हौँ। अनि बाठो हुनुको लागि नाना भाँतिको अहिलेको यो छप्रीहरू छ। आज एसआइआरको कुरा गर्दाखेरि हामीले एसआइआरको विरोध गरेको होइन, तर हाम्रोलाई छुटिनु हुँदैन भन्दा भन्दा पनि कति समस्या हुन थाल्यो। तपाईँहरूतिर समस्या हुन थाल्यो भनेको थियो केशवराज पोखरेल भाइले, एकजना पनि समस्या भयो भने हामी सडकमा उत्रिन्छौँ भन्दा त्यहाँ अर्को एउटा छपरीले बोलिहाल्यो। फेरि आज सजिलो, हामीले यसरी सभाहरू गरेर बोलेको हुन्छौँ, राजनीतिक भाषण, अन्त फोनमा सजिलो, एक्लै मान्छे होस् किन होस्, एक्लैहरूको पुरा एक्लै ढेँडोको रख रख छ अहिले त। फेरि बिगार पनि त्यसले गर्छ, एक्लै ढेँडोहरू भन्छ नि त्यस्तो। आज समस्या हुन थालेन, समस्या हुन थाल्यो नि, एसआइआरको समस्या हुन थाल्यो, दुःख पाउनु थाल्यो। मलाई एकजना भाइले जो बाहिर छ उसले फोन गरेर पनि बोलिदिनुहोस् न तपाईँहरू भन्दा, अन्त बोल्नु खोज्दा तिमीहरू सोसियल मिडियामा हुने सबै बुद्धिजीवीले अन्त पुरा सेयर गरेको त केशवराज पोखरेललाई गाली गरेको होइन, कमेन्ट नराम्रो नराम्रो गर्ने हो, किन बोल्नु? मैले त भनेको नि होइन, गर्नुपर्छ। हेर्नुहोस्, आज त बाहिरतिर काम गर्ने मान्छेले भिडियो कल गरेर दोकानको नक्सा खिचेर यत्रो बोर्डमा नाम लेखेर फोटो खिचेर पठाउनु पर्दैछ भन्दैछ टाढो टाढोको। हाम्रोमै पनि अस्तिको दिन 2-3 दिन अगाडि म तल अहिले तकभरमा हुँदाखेरि शान्ति पर्वतको रानीवनको तल बानेश्वरमा आउनु पर्दैछ भेरिफिकेसन गर्नुको निम्ति। कतिवटा काम छोडेर सुरु भएन। अनि हामी एकमुष्ट हौ, हामीलाई के छ भन्नुहोस् त? कतिजना पुरा सेयर गर्छ नि, थाहा छ पश्चिम बङ्गाल सरकारले गोर्खाहरू विदेशी हो भनेर भनेको भनेर गर्छ नि होइन? धेरै सुन्नु, अहिले पनि सेयर गर्छ है पहिलाको एउटा स्टेटमेन्ट सोसियल नेटवर्कतिर गर्छ। अनि हाम्रो हेर्नु न फेरि गोर्खाल्याण्ड आन्दोलन यहाँ बाहिरबाट आएको विदेशी भन्छ कतिले, त्यो आरोप लागिरहेको छ, विच्छिन्नतावादीको पनि आरोप लागेको, स्वर्गीय राजीव गान्धीज्यूको हस्तक्षेप भएर उहाँले बोलेपछि यो विच्छिन्नतावादी होइन, अलगाववादी होइन, यो आतङ्ककारी छैन, यो एउटा गोर्खाहरूको आफ्नो राज्य हो, यो विदिन the यो फ्रेमवर्क अफ इन्डियन कन्स्टिट्युसन, यो संविधानको धाराहरूभित्रै मागिएको कुरो भनेकोदेखि चाहिँ यो अलगाववादी विच्छिन्नतावादी भन्ने हामीलाई हटिएको हो। नत्र जहिले तहिले हामीलाई के आरोप लाग्छ, हाम्रो विदेशी नागरिकता हो भन्ने आरोप लाग्छ। गोर्खाहरूको, भारतीय गोर्खाहरूलाई लागेको आरोपै यही हो। अनि कता कता यो आन्दोलनहरूको पृष्ठभूमिलाई पल्टाएर हेऱ्यो भनेदेखिलाई, त्यो धुमिल पृष्ठहरूलाई हामीले पल्टाएर हेऱ्यौँ भनेदेखिलाई यो आन्दोलन, यो छुट्टै राज्य, हाम्रो अस्तित्व, हाम्रो जातीय चिनारी भन्ने हामीलाई विदेशीको लाञ्छना लागेकोले गर्दा पनि हामीलाई छुट्टै राज्य चाहिन्छ। हामीले हाम्रो यो देशको निम्ति रगत बगाएको छौँ, यो देशको निम्ति पसिना बगाएको छौँ, यो देशमा हामीले हाम्रो उमेर दिएको छौँ। हामी जमिनसँगै आएको, हामी नेपालको नेपाली होइन, हामी खाँटी भारतको भारतीय गोर्खाहरू हौँ भनेर यो प्रमाणको निम्ति हामीलाई राज्य चाहिन्छ। त्यसैले त नाम पनि गोर्खाल्याण्ड मागेको त होइन। विकास आफ्नो जग्गामा छ, हामीलाई सानी आमाको व्यवहार भयो भन्ने सेकेन्डरी कुरा हो। तर प्रथममा गोर्खाल्याण्ड माग्नुको मुख्य उद्देश्य नै यहाँको मात्रै नभएर, खालि यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स, सिलगढीको मात्र नभएर यो सम्पूर्ण देशभरि छरिएको गोर्खाहरूको अस्तित्व र चिनारीको प्रश्न चिन्ह हो भन्छौँ नि त हामीले। अनि यो बुझ्दा बुझ्दै यही गोर्खाल्याण्ड मागी टोपल्नेहरूले चाहिँ फेरि अनित थापा फरेन नेपालको नागरिक हो भनेर चाहिँ होइन भनेर प्रमाण भइसक्दा पनि आरटीआई गर्छ कि यस्तो गोर्खाहरूले गोर्खाल्याण्ड ल्याउँछ? हामीले होइन भन्दैछौँ, कति शहीद भयो, हामी यहाँको खाँटी गोर्खा हो भनेर। अनि यस्तो तत्त्वहरू पनि छ जसले लागि परेर हाम्रै नेतृत्व नेपालको हो भन्नु प्रमाणित गर्नुपर्ने लागिरहेको छ। यस्तो गोर्खा विरोधीले चाहिँ गोर्खाल्याण्ड ल्याउँछ। यो जाति विरोधी, यो बढार खनेर आगान फुट्ने तत्त्वहरूले तपाईँको निकास गर्छ, यो जातिको निकास गर्छ, यो क्षेत्रको निकास गर्छ, विकास गर्छ, उन्नति ल्याउँछ। भन्नुहोस् त। म त भन्छु, खुलेर आज पनि भन्छु, यदि कोही नेपालको छ भने पनि उसलाई लुकाउनुपर्छ, होइन हाम्रै हो भन्नुपर्छ। किनभने यो भारतमा बसेको जुनै पनि प्रतिष्ठित पदमा बसेका हाम्रो गोर्खाहरू एकैजना पनि, चाहे त्यो चामलिङ किन नहोस्, चाहे त्यो स्वर्गीय मणिकुमार सुब्बा जुनै किन नहोस्, कोही पनि किन नहोस्, एकजना पनि नेपालको थियो भन्ने प्रमाणित हुन्छ भनेदेखिलाई त्यो कैयौँ अगाडि प्रान्त परिषददेखिको सुरु भएको कुराहरू, यो अलग्गै एब्जर्ब जुन एउटा अलग्गै छुट्टै हाम्रो प्रशासन व्यवस्था हुन्छ, हिलल्यान्ड एसोसिएसनदेखि सुरु भएको कुराहरू हाम्रो त्यसै खेरो गरेर जान्छ। सरकारले लगाएको आरोप सत्य भनेर यहाँ स्थापित हुन्छ। अनि जुन दिन त्यो आरोप स्थापित हुन्छ, गोर्खाल्याण्डको औचित्य, यसको लेजिटिमेसी सबै हराएर जान्छ। त्यहाँदेखि यो कुरा आउँदैन। यस्तो राजनीतिक नेतृत्वहरूलाई अब कसरी मास्नु त? झार भए पो हामीले त्यसलाई दबाई लाएर होइन, कमानको हो भने त के ग्रामोक्सन लाएर हुन्छ कि 4D लाएर हुन्छ कि के गरेर मास्नु? मान्छे हो, यसरी त मास्नु मिल्दैन नि। त्यसैले चुनावमा यस्ताहरूलाई फोरफिट गर्नुपर्छ। यस्ताहरूलाई फोरफिट गरेर यिनीहरूको मोरल भन्छ नि, मोरलै खतम बनाइदिनुपर्छ, यिनीहरूको आत्मविश्वासै हल्लिनुपर्छ, नत्र भने बर्बाद छ दाजुभाइ दिदीबहिनीहरू। राजनीति त्यो स्तरसम्म गिराइसक्यो। शिक्षाको कमी भएको मान्छे त्यस्तै हुन्छ। इङ्ग्लिस बोल्दैन कहाँ शिक्षित हो त? इङ्ग्लिस बोल्नु भनेको भाषा जान्नु हो नि, होइन कि इङ्ग्लिस बोल्नु चाहिँ शिक्षित हुने त्यो एउटा क्राइटेरिया हो, होइन नि। याद गर्नुहोस्, आरटीआई गरिरहेको छ, देखिरहेको छ, हाम्रो कसैले पनि बोल्दैन। के गर्नु खोजेको? यो त राजनीति होइन नि, यो त झगडा गर्नु खोज्दैछ, यो राम्रो परिस्थिति सिर्जना गर्नु खोजेको छैन। यो पानी गुन्डाहरू भन्छु, पानी गुन्डाहरू अलिकति हाँगो छ, पक्का हाडाङ र हुरुङ भने सबै साइड लाग्छ। यस्तै पानी गुन्डाहरूले बिगारेको, पहिला पनि यस्तै तत्त्वहरूले बिगारेको छ। होसियार बस्नुपर्छ तपाईँ हामी।
यो ठुलो प्रश्न छ, याद गर्नुहोस्। जेमा पनि केस गरिरहेको, जेमा पनि कुनै मौरी जस्तो प्रश्न, म त अहिले त नेता नभएर त मौरी भन्छ नि, कोर्टमा हुन्छ नि मौरी, बुझ्नुहुन्छ होला। अब त्यो लयर पनि होइन, त्यो जानेको छैन, अन्त यताबाट लियो उता दियो, केस गर्यो के गर्यो, अनि केसै गर्नु छ भने त अन्त कि त डिस्टेन्सतिर त्यो फेरि सरी, म त सरी, फेरि डिस्टेन्समा पढ्नु नि भनेको त फेरि 8 टु not to रिटर्नले त डिस्टेन्समा पनि ल त पाउँदैन नि त एपोइन्टमेन्ट, फेरि ए सरी यो पढ्नु एडमिसन पाउँदैन नि त एपोइन्टमेन्ट भनेर सरी फेरि नभए त मलाई यो अस्तिदेखि सजेस्ट गर्नु मन लाग्दै थियो, भएन भने डिस्टेन्सबाट ल गर न भने अहिले पो स्ट्राइक भयो त। म त यो मिनिमम त ग्रेजुएसन अब एचएस त हुनु पर्यो, क्लास 8 not to रिटर्नले त फेरि सरी डिस्टेन्समा पनि पाउँदैन नो। अब त्यहाँ रहेछ फेरि प्रब्लम न कोही फ्यामिलीको इङ्ग्लिसले पनि I doubt graduation छैन फ्यामिलीमा, इमिडिएट मेम्बर्समा, त्यो कतिवटा त त्यो बोधोपन सबैमा आएको हुन्छ क्या। अनि हामीले चाहिँ त्यसलाई रियलाइज गरेको हुँदैनौँ। मजाले रिसर्च गर्दै लगेर सोधखोज गर्दै लग्यो भने हेर्नुहोस् यो कुराहरू छ, जोगिनुपर्छ। विगतमा तपाईँले गल्ती गर्नुभएको छ, गलत मान्छे त भन्दिनँ, तर गलत चिनोलाई जिताउनु भएको छ, यसले राम्रो गर्दैन। आफ्नै मान्छेलाई आरटिआई गर्ने, आफ्नै मान्छेलाई पछिबाट केस गराउने, यो राम्रो गर्दैन, यो राम्रो हुँदैन। पैसाले मातिएको, डोनेसनको पैसाले मातिएकोले राम्रो गर्दैन। हेर्नुहोस्, राम्रो हेर्नुहोस्, एक्टिभिटिज हेर्नुहोस्, एटिच्युड हेर्नुहोस्, बोलाइ हेर्नुहोस्, यो राम्रो लक्षण एकदमै होइन। अनि यो पहाड नि, यो भगवान्ले बास गरेको पहाड हो। अनि घोर कली भन्छ नि, तातै देखिहाल्छ, हेर्नुहोस्, तातो तातै देख्छ। अनि मान्छेको कुरा गर्नुहुन्छ नि, आज मैले सर्काएको होइन, अनित थापाज्यूको कुरा गर्नुहुन्छ, हामी 2007देखिको हामी असल मित्रहरू हौँ। 2007देखि हामी यही पार्टीदेखि चिनेको, प्रशान्त फ्यान क्लब है, त्यति बेला अलिक यो पार्टी सुरु हुनुभन्दा अलिक अगाडिदेखि चिनेको, उमेरले माथि तल भने हामी साथी साथी बोलेर त्यति बेलादेखि हामी साथी साथी बोलेको। अनि 2009-10तिर अब हामी धेरै काम गऱ्यौँ, उहाँको खरसाङको पनि साथीहरू चिन्छु। याद गर्नुहोस् है मैले के भन्दैछु, यो एउटा कतिवटा कुरा मैले यो एउटा तुलनात्मक कुरो गरेको नि गर्दाखेरि। अनि उहाँको यहाँ बिजनेस पनि थियो होइन, अहिले हुनुहुन्न, त्यो बिजनेस पार्टनर उहाँको कलेज टाइमको साथी हो, अहिले पनि मिठो साथी हो हाम्रो समीरज्यूहरू, उहाँ साथी हो, कलेज फ्रेन्ड्सहरू, अहिले पनि मजाले मिल्नुहुन्छ साथीहरू। खरसाङमा जानुहोस्, खरसाङमा हाम्रो नाम अनुसारै भनौँ भने मैले 2007देखि देखेको हाम्रो पेमेन्द्र गुरुङज्यू उहाँसँग, 2007देखि देखेको समीर दिप्लोनज्यूहरूलाई, 2007देखि देखेको सुभाष प्रधानहरूलाई, 2007देखि देखेको अनु दिदीहरूलाई, 2007देखि देखेको विश्वास भाइहरूलाई, त्यहाँ जति पनि छ 90% 2007मा अनित थापाज्यूसँग जुन समूह थियो अहिले पनि त्यहाँ अझै पनि त्यतिकै छ। नराम्रो मान्छे भएर होला है सबैले सघाएको, हेर्नु न हो त, कति नराम्रो भएर होला। हामी पनि जुन कहिले कहिलेको सर्कलहरू किस्मत छेत्रीदेखि लिएर निर्मलहरू हुन्छ नि त, राम्रो मान्छे छ भने चाहिँ मान्छेले किसिम छ, चङ्को छ, छट्टु छ, यो छ त्यो छ भन्छ नि, क्यारेक्टर एसेसिनेसन, चरित्रको हत्या गर्नु खोज्छ नि, त्यसको मैले जवाब दिनुहुन्छ। उहाँसँग जो जो साथीहरू छ त्यहाँदेखि मुनिको त अझै लस्करै छ, सुभाष हाम्रो कुन्दनहरूदेखि लिएर लस्करै मुनि तलसम्म नाम भन्नु सक्छु, तर त्यो साह्रै बेसी भइहाल्छ भनेर गएर सोध्नुहोस्, गएर हेर्नुहोस्, त्यो समयको साथीहरू अहिलेसम्म उहाँसँग छ, उहाँसँग छ। जसको अब त्यो उयो भन्नु मिलेन नि त, अरू उनीहरूको भाषाले हुन्छ इन्जार पक्रेर भन्थ्यो होला क्या, हो त, जसको त्यो पछि गोजी पक्रेर हात पक्रेर दार्जिलिङमा धमास दिइहिँड्यो, उही साथीलाई छोडेर आज छैन। त्यो को साथी हो? तो भन्दै बोल्ने, म माउथमा पनि तो भन्यो, जबसम्म युज गर्यो, अब त मैले मान्छे चिनिसकेँ, अब त मैले पार्टी खोल्दा हुने रहेछ, मैले उसको काँधबाट चढेर उसको साइडमा लागेर उसको वरिपरि चिने होइन, त्यत्रो ठुलो नेताको छोरा, त्यो छोराको नाममा पनि मोज मस्ती धेर गरे, धमास दिए, ठुल्ठुलो कुरा गरे, अब यो मान्छे काम लाग्दैन, उसको भन्दा त मैले मेरो च्यानल्सहरू, मैले मेरो सम्बन्धहरू बेसी राखिसकेँ, अब मैले पार्टी खोल्दा हुन्छ त, प्ल्याक्कै किक दिएर छैन। अनि त्यो पहिलाको पार्टीमा पनि जति क्लोजको मान्छेहरू थियो, त्यो क्लोजको मान्छेहरू अहिले छ। याद गर्नुपर्छ यो कुराहरू। हेर्नुहोस्, त्यही कुरो जान्छ हाम्रो अर्को नेतृत्वमा, पात्तेबसकोमा पनि त्यस्तै छ। दिनेश थिङ दाजु, अब स्वर्गीय दिनेश थिङ दाजु सँगसँगै त्यहाँ कोसँग थियो? आलोक कान्तमणि थुलुङले कसलाई सपोर्ट गर्यो? निर्मल छेत्रीले कसलाई सपोर्ट गर्यो? अमृत योन्जनले कसलाई सपोर्ट गर्यो? राजेन तामाङ आप्पा राजेन कसलाई सपोर्ट गर्यो? प्रणीलले कसलाई सपोर्ट गर्यो? हेर्नुहोस् त, जति पनि त्यहाँको परिचित व्यक्ति कसलाई सपोर्ट गर्यो, किन गर्यो सपोर्ट? मान्छेमा सपोर्ट गर्नु पनि गुण हुनुपर्छ। हामी पनि अन्धो होइनौँ, हामी पनि विचार गर्छौँ र एक असल व्यक्तिलाई हामी सपोर्ट गरेको हुन्छौँ। अनि अर्कोपट्टिकोलाई सपोर्ट गर्नेलाई के भन्छ? अघिदेखि भन्छु, अर्कोलाई के भन्छ भन्नुहोस्? सपोर्ट गर्दाखेरि नाक ताप्दाखेरि कसैले केही भन्यो भने के भन्छ भन्नुहोस् त? ऊ त धनी भन्ने। त्यो भन्ने कति गरिब होला, आशे क्या अब, किनभने उसले धनी सम्झेर चाहिँ उसलाई सपोर्ट गरिरहेको छ, राम्रो घरको धनी करोडपति भनेर चाहिँ उसले नेता मानेको छ भनेदेखिलाई त त्यो मान्छेले त पक्का पनि यही पाएर यसकै आशाले मात्रै त गरेको होला। उसको क्राइटेरिया नै पैसा भयो अनि पाउँदैछ त्यही, नत्र नीतिगत कुरो भनेदेखिलाई त गर्दैन त सपोर्ट धनीलाई। त्यसो भन्दा यहाँ पनि अरू अरू ऊभन्दा बेसी धनी छ होइन। अहिलेको नेटवर्क हेऱ्यो भनेदेखिलाई हाम्रो एसटीको एसरी जुन सुमी एसरी छ हाम्रो सदीप दाजु, अहिलेको नेटवर्क भन्छ नि, ऊभन्दा गाउँका बेसी नेटवर्क भएको मान्छे हो। त्यसो उसलाई पनि यहाँ पार्टी फन्डु लाउनु। हेर्नुहोस्, यस्तो राजनीति छ है। आज धनी भन्छ नि छैन, कसरी त बिजनेसको कुरा गर्छ भनेदेखिलाई टुरिस्ट आएन भने अझै कम्ती हुँदै जान्छ। किन भन्नुहोस् त? नमनम जानुभएको छ, जानुभएको छ बजारमा नमनम? प्र्याक्टिकल कुरा गर्छु है म, हेर्नुहोस्, नमनमले के बेच्छ? कस्टमर त त्यहाँ काटिहाल्यो, चौरस्ताबाट सत्य गोराल त आरा काटिहाल्यो, साङ्ग्रिला पुरै चलिरहेको छ, त्यसको मुनिपट्टि मचान छ, टिनेजर्सहरू झन् प्रायः सबै मचानमा जान्छ। बिजनेस ह्याम्पर किन भएको छैन हौ? बिजनेस ह्याम्पर हुन्छ भनेर राजनीति र नगरपालिका हाम्रो हातमा नहुँदा राजनीति र नगरपालिकाको आडमा त्यो साङ्ग्रिला नबनियोस् भनेर सानो साम दाम दण्डभेद अप्नाएको, सानो भत्काउनु खोजेको किन रहेछ? मैले अघि पनि भन्दै थिएँ, किन रहेछ? किनभने साङ्ग्रिला खोल्यो भनेदेखिलाई इमिडिएटली कसको बिजनेस डाउन हुन्छ। यस्तो राजनीति गर्ने, यस्तो तुच्छ राजनीति गर्ने, यस्तो निम्न स्तरको सोच भएको मान्छेले चाहिँ यो पहाडमा केही दिन्छ? संसारको एउटा अन्तिम व्यक्ति जसलाई सकाउँदाखेरि हाम्रो उमेर अझै 100 वर्ष हुन्छ भने पनि म त सकाएको हुँदिनँ, पक्का हुँदिनँ। किनभने यस्तो नीच र यस्तो तुच्छ प्रवृत्तिको मान्छे चाहिँ खालि के पुनर्जन्मको कर्मले गर्दा मात्रै मानव चोला पाएको, नत्र भनेदेखिलाई त कुकुर भतुवा कुकुर भएर पनि नजन्मिँदा हुने खालको कर्म छ। याद गर्नुहोस् यो कुरो, होइन भने क्लोजली एनालाइज गर्नुहोस् त। यस्तो कुराहरू गर्छ, कुरा गर्दा पछि कहिले नभनाउ नभनाउ भन्छु कि चित्त बुझ्दैन नि त। मैले अघि भने प्रतिक्रिया त गर्नु पर्यो, नत्र भने त फेरि यिनीहरू पक्कै हो क्या जस्तो भन्छ। र अब विकासको कुरापट्टि लाग्नुपर्छ। आज हेर्नुहोस्, त्यस्तो गाली खाएर पनि, त्यस्तो भनी मागेर पनि सब गरिरहेछ। आज तपाईँहरूमा पनि धेरै विकास हुँदैछ, अझै हुन्छ। आज सबै विदेश जाँदैछ अरे, कोही इजरायल गयो अरे होइन, कोही कुनै कहाँ गयो भनेर गाली गर्छ है। अब नेताले के गर्यो भन्छ, सबै पढेकोहरू त यहाँ काम नपाएर फरेनमा जानुपर्छ, नेताले के गर्यो? हामी त्यही त गर्नु खोज्दैछौँ, गर्नु दिनुहोस्। एमएलए तिनटै जिताउनुहोस्, एमपी जिताउनुहोस्, जिटिए जिताउनुहोस्, सबै पूर्ण रूपमा नभए त आंशिक त हामी गर्छौँ। के गर्छौँ? ल शान्तिले यहाँ समृद्धि ल्याउँछ भन्छौँ नि टुरिज्म। हामीले टुरिज्ममा पिस हुनु जरुरी छ, शान्ति। आज होमस्टेजहरू कति चल्नु थालेको छ भन्नुहोस् त। तपाईँहरू पनि पिकनिक गाउँ पऱ्यो भने टुक्रे जान्छ, नभए तल काहीँ न काहीँ गइरहेको छ, आफ्नै लोकल पनि चलिरहेको छ, शान्ति छ भने। त्यसरी शान्ति भयो भनेदेखिलाई यहाँ धेरैवटा कुरोहरू हुन्छ। पान्दाममा त्यो बाटो सबै बनिसकेर तल त्यो दरिया रुमदुङमाथि दरियाहरू पुगेर त्यो पर दबाई पानी ठोकिएर अल्टरनेट हाइवे, अल्टरनेट रुट बनिएपछि त्यहाँ पनि 10-15 जनाको त्यसै जीवनको एउटा आयको स्रोत अर्जन हुन्छ।
अझै उपरान्त त्यहाँ टुरिज्म तपाईँहरूले त्यसलाई डेभलप गरेर रिजोर्ट्सहरू, होमस्टेहरू बनाउन सक्यो भनेदेखिलाई अझै धेरैजना विदेश जानु पर्दैन, यहीँ गरी खानु सक्छ। यसरी सोच्नु पर्यो नि त। अनि यो सोच्नुको लागि कनेक्टिभिटी भन्छ नि, यो सबै बाटोघाटो, यो बाटोघाटो धेरै सक्सेस भइसकेको छ। अनि यो आउने जिटिए बित्दा नबित्दा त मलाई लाग्छ पहाडमा बाटोको चाहिँ नयाँ बाटो बनिनुपर्ने आवश्यकता रहन्छ जस्तो लाग्दैन। यदि तपाईँहरूले अनिल थापाज्यूलाई एकदमै सपोर्ट गर्नुभयो र यो पार्टीलाई सपोर्ट गर्नुभयो भनेदेखिलाई हामी अघि मैले भने नि बुनियादी कुरो, यो समाजघर बाटोदेखि माथि उठेर त्यहाँदेखि फर्दर अरू माग्नुपर्छ। किनभने बाटो सबै सकियो, समाज सकियो, ग्राउन्ड सकिएपछि त तपाईँलाई माग्नु त पर्यो नि त। त्यति बेला तपाईँको सोच आउँछ नि त, योभन्दा माथिको केही माग्नुपर्छ। यहाँ अवसरहरू माग्नु थाल्छ नि तब त। यहाँ नोकरीको अवसरहरू चाहियो, यहाँ गरिखाने अवसरहरू चाहियो। त्यो अवसर माग्ने हुनुको निम्ति पनि यो पार्टी स्थायी र दरिलो हुनु जरुरी छ। र यही कुराहरू छ, धेर भन्न चाहदिनँ। तपाईँहरू अब गएर शाखा प्रशाखाको त अघि भनिहालेँ, प्रेसिडेन्ट सेक्रेटरी साहबहरूलाई म पछि अझै अध्यक्षको पनि कुरा सुन्नुपर्छ तपाईँहरूले।